नमस्कार साथीहरू, त्यसो त एसिया महादेशमा लगभग 50 भन्दा बढी देशहरू छन्, तर के तपाईलाई थाहा छ क्षेत्रफलको आधारमा एसिया महादेशको सबैभन्दा सानो देश कुन हो? अनि के तपाईलाई थाहा छ नेपालले एसिया महादेशको कति क्षेत्रफल ओगटेको छ? आजको भिडियोमा हामी क्षेत्रफलको आधारमा एसिया महादेशका 20 साना देशहरूको बारेमा समेटिएर तयार पारिएको विशेष भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। साथीहो, तपाईहरूलाई आजको हाम्रो प्रश्न, के तपाईलाई थाहा छ विश्वको सबैभन्दा सानो देश कुन हो? कृपया सही उत्तर हामीलाई कमेन्टमा लेख्नुहोला। आउनुहोस् सुरु गरौँ। एसियाको परिचय। क्षेत्रफल तथा जनसङ्ख्याको आधारमा पृथ्वीको सबैभन्दा ठूलो महादेश एसिया महादेश हो। यस महादेशको कुल क्षेत्रफल लगभग 4,45,79,000 वर्ग किलोमिटर रहेको छ। त्यसैले एसिया महादेशले पृथ्वीको कुल स्थल भागको लगभग 30% एरिया ओगटेको छ भने यसले हाम्रो पृथ्वीको कुल क्षेत्रफलको लगभग 8% क्षेत्रलाई समेटेको छ। त्यसो त एसिया महादेश जनसङ्ख्याको आधारमा पनि पृथ्वीको सबैभन्दा ठूलो महादेश हो। यस महादेशको सबैभन्दा धेरै जनसङ्ख्या भएको देश भने भारत हो। त्यस्तै गरेर यस महादेशको दोस्रो सबैभन्दा धेरै जनसङ्ख्या रहेको देश चाहिँ चीन हो। एक अध्ययनमा उल्लेख गरिए अनुसार एसिया महादेशमा लगभग 4.7 बिलियन जनसङ्ख्या रहेको छ। त्यस्तै गरेर यस महादेशका 49वटा देशहरूले युनाइटेड नेसनको सदस्यता पाएका छन् भने 5वटा देशहरूले युएनको सदस्यता पाएका छैनन्। त्यसो त कतिपय एसियन देशहरूको केही भूभाग एसियामा तथा केही भूभाग युरोपमा र केही एसियन देशहरूको केही भूभाग अफ्रिका महादेशमा समेत पर्दछ। यानकि यहाँका कतिपय देशहरू दुई महादेशमा समेत फैलिएका छन्। एसियाका 20 साना देशहरू। नम्बर 20 तजाकिस्तान। तजाकिस्तान एसिया महादेशमा अवस्थित एक देश हो। यो देश क्षेत्रफलको आधारमा एसिया महादेशका 20 साना देशहरूको सूचीमा 20औं नम्बरमा रहेको छ। सामान्य बोलीचालीको भाषामा तजाकिस्तान भनेर चिनिने यस देशको आधिकारिक नाम भने रिपब्लिक अफ तजाकिस्तान हो। यस देशको कुल क्षेत्रफल 1,43,100 वर्ग किलोमिटर रहेको छ। यस देशको राजधानी सहर भने दुसानबी हो। दुसानबी तजाकिस्तानको सबभन्दा ठूलो सहर पनि हो। नम्बर 19 उत्तर कोरिया। क्षेत्रफलको आधारमा एसिया महादेशका 20 साना देशहरूको सूचीमा 19औं नम्बरमा चाहिँ नर्थ कोरिया यानि उत्तर कोरिया रहेको छ। सामान्य बोलीचालीको भाषामा उत्तर कोरियाको नामले परिचित यस देशको आधिकारिक नाम भने Democratic People Republic of Korea हो। उत्तर कोरियाको कुल क्षेत्रफल लगभग 1,20,538 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरी यस देशको सहर भने प्योङयाङ हो। नम्बर 18 दक्षिण कोरिया। एसिया महादेशका 20 साना देशहरूको सूचीमा 18औं नम्बरमा चाहिँ दक्षिण कोरिया रहेको छ। यस देशको कुल क्षेत्रफल लगभग 1,00,413 वर्ग किलोमिटर रहेको छ। यस देशको राजधानी सहर चाहिँ सोल हो। सोल यस देशको सबैभन्दा ठूलो सहर पनि हो। सामान्य बोलीचालीको भाषामा दक्षिण कोरिया भनेर चिनिने यस देशको आधिकारिक नाम भने रिपब्लिक अफ कोरिया हो। नम्बर 17 जोर्डन। एसिया महादेशका 20 साना देशहरूको सूचीमा 17औं नम्बरमा चाहिँ जोर्डन रहेको छ। यो देश एसिया महादेशको पश्चिमी क्षेत्र अन्तर्गत पर्दछ। यस देशको कुल क्षेत्रफल लगभग 89,342 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर यस देशको राजधानी सहर चाहिँ अमान हो। अमान जोर्डनको सबैभन्दा ठूलो सहर पनि हो। सामान्यतया बोलीचालीको भाषामा जोर्डन नामले परिचित यस देशको आधिकारिक नाम भने हसिमिट किङडम अफ जोर्डन हो। नम्बर 16 युएई। क्षेत्रफलको आधारमा एसिया महादेशका 20 साना देशहरूको सूचीमा 16औं नम्बरमा चाहिँ युएई रहेको छ। त्यसो त युएई एसियाको एक विकसित देश पनि हो। यस देशको कुल क्षेत्रफल लगभग 83,600 वर्ग किलोमिटर रहेको छ। यस देशको राजधानी सहर चाहिँ आबुधाबी हो। त्यस्तै गरेर यस देशको सबैभन्दा ठूलो सहर चाहिँ दुबई हो। सामान्यतया बोलीचालीको भाषामा युएईको नामले परिचित यस देशको आधिकारिक नाम भने युनाइटेड अरब इमिरेट हो। नम्बर 15 अजरबैजान। एसिया महादेशका 20 साना देशहरूको सूचीमा अजरबैजान 15औं नम्बरमा रहेको छ। यो देश पश्चिमी एसिया तथा पूर्वी युरोपको सिमाना क्षेत्रमा अवस्थित रहेको छ। सामान्यतया बोलीचालीको भाषामा अजरबैजानको नामले परिचित यस देशको आधिकारिक नाम चाहिँ रिपब्लिक अफ अजरबैजान हो। यस देशको कुल क्षेत्रफल लगभग 86,700 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर यस देशको राजधानी सहर भने बाकु हो। बाकु अजरबैजानको सबैभन्दा ठुलो सहर पनि हो। नम्बर 14 श्रीलङ्का। एसिया महादेशका 20 साना देशहरूको सूचीमा श्रीलङ्का 14औं नम्बरमा रहेको छ। यो देश साउथ एसियामा अवस्थित एक देश हो। सामान्यतया बोलीचालीको भाषामा श्रीलङ्काको नामले परिचित यस देशको आधिकारिक नाम चाहिँ Democracy Socialist Republic of Sri Lanka हो। यस देशको कुल क्षेत्रफल लगभग 65,610 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर यस देशको राजधानी सहर चाहिँ जयवर्धनेपुर हो। त्यस्तै गरेर यस देशको सबैभन्दा ठुलो सहर चाहिँ कोलम्बो हो। यस देशलाई चारैतिरबाट समुद्रले घेरेको छ। नम्बर 13 भुटान। एसिया महादेशमा अवस्थित भुटान एक सानो देश हो। क्षेत्रफलको आधारमा एसियाका 20 साना देशहरूको सूचीमा भुटान 13औं नम्बरमा रहेको छ। सामान्यतया बोलीचालीको भाषामा भुटानको नामले परिचित यस देशको आधिकारिक नाम भने किङडम अफ भुटान हो। भुटान एक भूपरिवेष्टित देश समेत हो। यस देशको कुल क्षेत्रफल लगभग 38,394 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर यस देशको राजधानी सहर चाहिँ थिम्पू हो। यो भुटानको सबैभन्दा ठुलो सहर पनि हो। नम्बर 12 ताइवान। पूर्वी एसियामा अवस्थित ताइवान एक सानो देश हो। त्यसो त चीनले यस देशलाई आफ्नो क्षेत्र रहेको क्लेम समय समयमा गर्दै आएको छ। तर ताइवानीहरू भने आफूलाई वास्तविक चिनिया भएको दावी गर्दछन्, किनभने ताइवानको आधिकारिक नाम रिपब्लिक अफ चाइना हो। त्यस्तै गरेर चीनको आधिकारिक नाम भने पिपुल्स रिपब्लिक अफ चाइना हो। ताइवानको कुल क्षेत्रफल लगभग 36,197 वर्ग किलोमिटर रहेको छ। यस देशको राजधानी सहर चाहिँ ताइपेई हो। त्यस्तै गरेर यस देशको सबैभन्दा ठुलो सहर चाहिँ न्यू ताइपेई सिटी हो। यस देशलाई चारैतिरबाट समुद्रले घेरेको छ। नम्बर 11 आर्मेनिया। पश्चिम एसियामा अवस्थित रहेको आर्मेनिया क्षेत्रफलको आधारमा एक सानो देश हो। यो एक भूपरिवेष्टित देश पनि हो। यस देशको कुल क्षेत्रफल लगभग 29,743 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर यस देशको राजधानी सहर चाहिँ यारेभान हो। सामान्यतया बोलीचालीको भाषामा आर्मेनियाको नामले परिचित यस देशको आधिकारिक नाम भने रिपब्लिक अफ आर्मेनिया हो। नम्बर 10 इजरायल। एसिया महादेशमा अवस्थित रहेको इजरायल क्षेत्रफलको आधारमा एक सानो देश हो। यस देशको कुल क्षेत्रफल लगभग 22,072 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर यस देशको राजधानी सहर भने जेरुसलेम हो। यो इजरायलको सबैभन्दा ठुलो सहर पनि हो। एसिया महादेशको पश्चिमी भागमा रहेको इजरायललाई राजनीतिक महत्त्वको क्षेत्रका रूपमा लिइन्छ। नम्बर 9 कुवेत। क्षेत्रफलको आधारमा एसियाका 20 साना देशहरूको सूचीमा कुवेत 9औं नम्बरमा रहेको छ। यो देश पश्चिम एसिया क्षेत्र अन्तर्गत पर्दछ। सामान्यतया बोलीचालीको भाषामा कुवेत भनेर चिनिने यस देशको आधिकारिक नाम भने स्टेट अफ कुवेत हो। यस देशको कुल क्षेत्रफल लगभग 17,818 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर यस देशको राजधानी सहर चाहिँ कुवेत सिटी हो। यो कुवेतको सबैभन्दा ठुलो सहर पनि हो। नम्बर 8 पूर्वी टिमोर। एसिया महादेशका 20 साना देशहरूको सूचीमा पूर्वी टिमोर 8औं नम्बरमा रहेको छ। यो देश दक्षिण पूर्वी एसिया क्षेत्र अन्तर्गत पर्दछ। यस देशको कुल क्षेत्रफल लगभग 14,950 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरी यस देशको राजधानी सहर चाहिँ दिल्ली हो। सामान्यतया बोलीचालीको भाषामा पूर्वी टिमोर भनेर चिनिने यस देशको आधिकारिक नाम चाहिँ Democratic People Republic of Timor Leste हो। नम्बर 7 कतार। क्षेत्रफलको आधारमा एसिया महादेशका 20 साना देशहरूको सूचीमा कतार 7औं नम्बरमा रहेको छ। क्षेत्रफलको आधारमा सानो रहे तापनि कतारले आर्थिक रूपमा भने उल्लेखनीय प्रगति गरेको छ। त्यसैले कतार संसारका सबभन्दा धनी देशहरूको सूचीमा समेत पर्दछ। सामान्यतया बोलीचालीको भाषामा कतार भनेर चिनिने यस देशको आधिकारिक नाम भने स्टेट अफ कतार हो। यस देशको कुल क्षेत्रफल लगभग 11,581 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर कतारको राजधानी सहर भने दोहा हो। दोहा कतारको सबैभन्दा ठुलो सहर पनि हो। नम्बर 6 लेबनान। एसिया महादेशमा अवस्थित लेबनान एसिया महादेशको एक सानो देश हो। यो एसियाका 20 साना देशहरूको सूचीमा छैटौं नम्बरमा रहेको छ। सामान्यतया बोलीचालीको भाषामा लेबनानको नामले परिचित यस देशको आधिकारिक नाम चाहिँ रिपब्लिक अफ लेबनान हो। यस देशको कुल क्षेत्रफल लगभग 10,452 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर यस देशको राजधानी सहर भने बेरुत हो। बेरुत लेबनानको सबैभन्दा ठुलो सहर पनि हो।
नम्बर 5, प्यालेस्टाइन। सामान्यतया बोलीचालीको भाषामा प्यालेस्टाइन नामले परिचित यस देशको आधिकारिक नाम भने स्टेट अफ प्यालेस्टाइन हो। यो देश एसिया महादेशका 20 साना देशहरूको सूचीमा 5औं नम्बरमा रहेको छ। यस देशको कुल क्षेत्रफल लगभग 6020 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर यस देशको राजधानी सहर चाहिँ जेरुसलेम हो। नम्बर 4, ब्रुनाई। ब्रुनाई एसिया महादेशको एक सानो देश हो। यो देश एसियाका 20 साना देशहरूको सूचीमा चौथो नम्बरमा रहेको छ। सामान्यतया ब्रुनाईको नामले परिचित यस देशको आधिकारिक नाम चाहिँ ब्रुनाई दारुसलाम हो। यस देशको कुल क्षेत्रफल लगभग 5765 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरी यस देशको राजधानी सहर चाहिँ बन्दर सेरी बेगवान हो। नम्बर 3, बहराइन। क्षेत्रफलको आधारमा एसिया महादेशको सानो देश अन्तर्गत पर्ने बहराइन पश्चिम एसिया क्षेत्र अन्तर्गत पर्दछ। सामान्यतया बहराइनको नामले परिचित यस देशको आधिकारिक नाम भने किङडम अफ बहराइन हो। यस देशको कुल क्षेत्रफल लगभग 786.5 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर यस देशको राजधानी सहर चाहिँ मनाम हो। यो एक टापु राष्ट्र हो। यो देश 50 प्राकृतिक टापु र 33 आर्टिफिसियल टापुहरू मिलेर बनेको छ। नम्बर 2, सिङ्गापुर। एसिया महादेशमा अवस्थित सिङ्गापुर क्षेत्रफलको आधारमा एसिया महादेशको दोस्रो सबैभन्दा सानो देश हो। यस देशको आधिकारिक नाम रिपब्लिक अफ सिङ्गापुर हो। यो एक टापु राष्ट्र हो। सिङ्गापुर दक्षिण पूर्वी एसिया अन्तर्गत पर्ने एक विकसित देश हो। यस देशको कुल क्षेत्रफल लगभग 734 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर यस देशको राजधानी सहर चाहिँ सिङ्गापुर सिटी हो। त्यस्तै गरेर सिङ्गापुरको सबैभन्दा ठुलो सहर भने बिडोक हो। नम्बर 1, माल्दिभ्स। माल्दिभ्स क्षेत्रफलको आधारमा एसिया महादेशको सबैभन्दा सानो देश हो। यस देशको आधिकारिक नाम भने रिपब्लिक अफ माल्दिभ्स हो। माल्दिभ्सको कुल क्षेत्रफल लगभग 298 वर्ग किलोमिटर रहेको छ। यस देशको राजधानी सहर भने माले हो। माले माल्दिभ्सको सबैभन्दा ठुलो सहर पनि हो। त्यसो त यो एक आइल्यान्ड देश हो। साथी हो, आजको भिडियोमा हामीले क्षेत्रफलको आधारमा एसियाका 20 साना देशहरूको बारेमा समेटिएर तयार पारिएको विशेष भिडियो सामग्री प्रस्तुत गर्यौं। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको विचार हामीलाई कमेन्टमा लेख्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईहरू समक्ष बिदा चाहन्छौँ। नमस्कार।